राजा बनेपछि महेन्द्रको अगाडि एउटा ठूलो प्रश्न थियो, अब के गर्ने? किनकि उनले पाएको नेपाल एउटा गरिब मात्र देश थिएन, एउटा पछाडि परेको राष्ट्र थियो। त्यो समयको नेपाल आजको पुस्ताले कल्पना गर्न पनि गाह्रो पर्छ। काठमाडौँबाट बाहिर निस्किएपछि सडकहरू प्राय सकिन्थे। देशका अधिकांश जिल्लासम्म पुग्न 5 दिन, 7 दिन, कहिलेकाहीँ 2 हप्तासम्म पैदल यात्रा गर्नुपर्थ्यो। एम्बुलेन्स थिएन, राजमार्ग थिएन, बिजुली धेरै ठाउँमा पुगेकै थिएन, विद्यालयको सङ्ख्या अत्यन्त कम थियो, अस्पतालहरू गन्न सकिने मात्र थिए। नेपाल संसारबाट लगभग टाढिएको एउटा हिमाली राज्य जस्तै थियो। महेन्द्रले देशभर भ्रमण गर्दा यी सबै आफ्नै आँखाले देखे। उनी गाउँमा पुगे, पहाड पुगे, तराई पुगे र जहाँ जहाँ पुगे एउटा कुरा दोहोरिन्थ्यो, जनताको एउटै गुनासो, हामी सरकारसम्म पुग्न सक्दैनौँ। त्यसबेला महेन्द्रले एउटा कुरा बुझे, देश विकास गर्नु अघि देशलाई जोड्नुपर्छ र त्यही सोचबाट जन्मियो एउटा सपना, एउटा यस्तो सडक जसले पूर्वको झापा र पश्चिमको कञ्चनपुरलाई एउटै धागोमा गाँस्ने थियो। आज हामी त्यसलाई महेन्द्र राजमार्ग भनेर चिन्छौँ, तर त्यो समयमा धेरैले यो योजना असम्भव भनेका थिए। कसैले भने नेपालको जङ्गल छिचोलेर यस्तो सडक कहिले बन्न सक्दैन, कसैले भने यो केवल राजाको सपना हो। तर महेन्द्रले सपना देखेर मात्र बसेनन्, काम सुरु गराए। त्यसपछि एकपछि अर्को सडक बन्न थाले। त्रिभुवन राजपथ विस्तार भयो, अरनिको राजमार्गको निर्माण सुरु भयो। पहिलो पटक नेपालको नक्सा सडकले जोडिन थाल्यो। आज लाखौं नेपालीले दैनिक प्रयोग गर्ने ती सडकहरू त्यही समयको सोचको परिणाम हुन्। महेन्द्रको विश्वास थियो, सडक पुग्यो भने शिक्षा पुग्छ, स्वास्थ्य पुग्छ, व्यापार पुग्छ र अन्ततः विकास पुग्छ। सडकपछि उनले अर्को ध्यान शिक्षातर्फ दिए। नयाँ विद्यालयहरू स्थापना हुन थाले, सरकारी विद्यालय गाउँ गाउँमा पुग्न थाले। धेरै युवाले पहिलो पटक उच्च शिक्षा पढ्ने अवसर पाए। देशमा योजना बनाएर विकास गर्ने अभ्यास सुरु भयो। राष्ट्रिय योजना आयोग सक्रिय बनाइयो। 5 वर्षीय विकास योजनाहरू लागू भए। नेपाल बिस्तारै परिवर्तन हुन थाल्यो। त्यति बेला महेन्द्रको अर्को ठूलो चुनौती देशभित्र होइन, देश बाहिर थियो। दक्षिणमा भारत, उत्तरमा चीन, दुवै विशाल राष्ट्र र बीचमा सानो नेपाल। यदि एउटा देशतर्फ धेरै झुकियो भने अर्को असन्तुष्ट हुने अवस्था थियो। त्यसमाथि विश्व शीतयुद्धको समयमा प्रवेश गरिसकेको थियो। अमेरिका र सोभियत सङ्घबीच शक्ति सङ्घर्ष चलिरहेको थियो। सारा विश्व दुई ध्रुवमा बाँडिँदै थियो। तर महेन्द्रले नेपाललाई कसैको छायामा राख्न चाहेनन्। उनले भारततर्फ सम्बन्ध कायम राखे, चीनसँग पनि मित्रता बढाए, अमेरिका र सोभियत सङ्घ दुवैसँग सहयोग लिए। त्यो समयका लागि यो निकै कठिन र कूटनीतिक सन्तुलन थियो। यही नीतिका कारण नेपाल विश्व समुदायमा एउटा स्वतन्त्र राष्ट्रको रूपमा चिनिन थाल्यो। विदेशी सहायता नेपाल भित्रिन थाल्यो। त्यसपछि सडक बने, पुल बने, विद्यालय बने, अस्पताल बने। नेपाल पहिलो पटक अन्तर्राष्ट्रिय समुदायसँग जोडिन थाल्यो। सबै कुरा राम्रो हुँदै गएको जस्तो देखिन्थ्यो, तर दरबारभित्र एउटा अर्को चिन्ता बढ्दै थियो। देशमा लोकतन्त्र आएको थियो, सरकार पनि बनेको थियो, तर राजनीतिक दलहरूबीच मतभेद बढ्दै गइरहेको थियो। सरकारमाथि आलोचना बढिरहेको थियो। यही बीच आयो नेपालको इतिहासमा एउटा अविस्मरणीय दिन, सन् 1959। नेपालमा पहिलो पटक आम निर्वाचन भयो। जनताले पहिलो पटक आफ्नो मत दिए र नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत हासिल गर्यो। विश्वेश्वरप्रसाद कोइराला देशका पहिलो पटक जननिर्वाचित प्रधानमन्त्री बने। पुरै देश उत्साहित थियो। सबैलाई लाग्यो अब नेपालले लोकतन्त्रको नयाँ यात्रा सुरु गरिसक्यो। तर कसैले पनि कल्पना गरेका थिएनन्, केवल 1.5 वर्षपछि एउटा यस्तो घटना हुने थियो जसले नेपालको राजनीतिलाई 3 दशकसम्म बदलिने थियो र त्यो निर्णय लिन लागेका थिए राजा महेन्द्र।